राम्रो गर्दा पनि कुखुरा पालनमा केही न केही समस्या त आइ नै हाल्छ, तर कतिपय समस्याहरूको समाधान हाम्रो हातमा हुँदैन, रोकथाम हाम्रो हातमा हुँदैन। तर प्रायः जस्तो समस्याको चाहिँ रोकथाम चाहिँ हाम्रो हातमा छ, जुन हामीले एक दिनदेखि लिएर 45 दिनको भित्रमा त्यो समय समयमा हामीले त्यो चिज प्रिभेन्सनको लागि हामीले त्यो उपाय अपनायौँ भने चाहिँ यो समस्या चाहिँ हाम्रो खोरमा चाहिँ हाम्रो कुखुराहरूमा चाहिँ देखाइ पर्दैन। किनभने कुखुरामा कुनै समस्या आइहाल्यो भने त्यो कुखुराहरू एक त भने कमजोर हुँदै आउँछन्, अनेक थरीका रोग लाग्दै आउँछन्। रोग लागिसकेर कुखुराहरू सिकिस्त भयो भने चाहिँ कुनै दबाईले पनि काम गर्दैन, दबाईमा धेरै निकै नै बढी नै खर्च हुँदै जान्छ, जसले गर्दा व्यवसायमा ठुलो घाटा पनि बिहोर्नु पर्ने हुन्छ। त्यही भएर हामीले किसान साथीहरूको यो समस्या नेपाल अधिराज्यभरि के के रोगहरू, के के समस्याहरू बढी दोहोरिरहेका छन्, के के किसान साथीहरूको गल्तीको कारणले छन्, के के किसान साथीहरूले उपाय अपनाइरहनु भएको छैन, त्यसको बारेमा राम्ररी बुझेर चाहिँ हामीले पोल्ट्रीमा आवश्यक पर्ने एक दिनदेखि लिएर 45 दिनसम्म के के सप्लिमेन्टहरू, के के भिटामिनहरू, के के आवश्यक पर्छ किसान साथीहरूको लागि, के के समस्याहरू बिचमा आइरहेको छ, त्यसको बारेमा राम्ररी बुझेर चाहिँ अहिले हामीले कोम्बो प्याक बनाएका छौँ, जहाँ एक दिनदेखि लिएर 45 दिनसम्म जुन जुन भिटामिनहरू सप्लिमेन्टहरू चलाउनु पर्ने हुन्छ त्यो एकमुष्ट चाहिँ हामीले प्याक गरेर किसान साथीहरूलाई पुर्याउने सुविधा दिइरहेका छौँ। जहाँ हामीले सम्पूर्ण डाक्टरहरूको सल्लाह अनुसार चाहिँ हामीले एउटा लिस्ट बनाएका छौँ, जहाँ एक दिनदेखि लिएर 5 दिनसम्म के दिने, भ्याक्सिन दिनुभन्दा पहिला अथवा दिइसकेपछि भ्याक्सिन कसरी दिने र त्यसपछि के चलाउने, कुखुराहरूको दाना चेन्ज गर्दा अथवा तपाईँको कुन बेलामा चाहिँ हामीले वृद्धि विकासको लागि के के चलाउने भनौँ भने सम्पूर्ण तपाईँको दिन अनुसार डे बाई डे के के चलाउनु पर्ने हुन्छ एक दिनदेखि लिएर 45 दिनसम्म, त्यसको एउटा कोम्बो बनाएर चाहिँ हामीले अहिले नेपाल अधिराज्यभरिको किसान साथीहरूलाई डेलिभरीको सुविधा दिइराखेका छौँ। यदि हजुरहरू पनि अब समस्या आइसकेपछि ओहो मैले त यो दबाई दिनु पर्ने रहेछ, पहिला दिएनछु, गल्ती गरेछु भनेर पुरै लटैभरिमा घाटा खाएर पछुताउनु भन्दा पहिले नै तपाईँलाई जसरी पनि त्यो सप्लिमेन्टको आवश्यक परिहाल्छ, पछि गएर खुवाउनु परिहाल्छ। झनै समस्या आइसक्यो भने चाहिँ तपाईँको हेर्ने भने 1000 कुखुरा छ भने 40-50 हजार त दबाईमा चिप्लिहाल्छ। त्योभन्दा तपाईँले पहिला नै केही पैसा खर्च गरेर चाहिँ तपाईँले कुखुराहरूलाई समय समयमा चाहिने सप्लिमेन्ट चाहिँ मगाउन सक्नुहुन्छ। हामीले तपाईँहरूलाई लिस्ट र सबै तपाईँको औषधिहरू चाहिँ यो तपाईँको पोल्ट्रीमा आवश्यक पर्ने औषधि चाहिँ एक दिनदेखि लिएर 45 दिनसम्म आवश्यक पर्ने औषधिहरू चाहिँ कोम्बो बनाएर पठाउनेछौँ। कुन कति डोज र कति दिनमा कुन तरिकाले चलाउने त्यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। यदि हजुरहरू पनि यस्तै सुविधा चाहनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा दुवै नम्बरमा वाट्सएप छ र यो एनसिएलको नम्बरमा चाहिँ तपाईँको भाइबर इमो पनि छ। तपाईँलाई जहाँबाट सजिलो लाग्छ, जुन एप्स तपाईँले युज गर्नुहुन्छ त्यहाँबाट तपाईँले टेक्स्ट मेसेज गरेर चाहिँ आफ्नो ठाउँ र कति क्वान्टिटी कुखुरा तपाईँले पाल्दै हुनुहुन्छ र त्यस कति क्वान्टिटीको लागि तपाईँलाई दबाईको आवश्यक छ भनेर हजुरले म्यासेज गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई नै ठाउँमा नै डेलिभरी गर्नेछौँ। कतिपय ठाउँमा हेऱ्यो भने दुर्गम ठाउँहरूमा चाहिँ किसान साथीहरू चाहिँ भेटनरीमा आउन टाढा छ, नजिकै भेटनरी छ भने त्यहाँ तपाईँको हेर्ने भने गाउँको भेटनरी भएर चाहिँ त्यहाँ चाहिने औषधिहरू सप्लिमेन्टहरू नपाएको पनि किसान साथीहरूले गुनासो गर्नुभएको छ। त्यही भएर तपाईँलाई आवश्यक परिहाल्छ, जुन चाहिँ आवश्यक पर्छ भने तपाईँले एकमुष्टै पहिले लगेर राख्न पनि सक्नुहुन्छ होइन। त्यो लटलाई राम्ररी तपाईँसित खोरमै छ भने त्यसलाई तपाईँले डे बाई डे रेगुलर रूपमा युज गर्न सक्नुहुन्छ, जसले गर्दा समस्याहरू आउँदैनन्। मैले जस्तै भने समस्या आइसकेपछि त्यो धेरै खर्च गर्नुभन्दा पहिला बरु केही खर्च चाहिँ पहिले नै हामीले गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। जसरी हामीले भ्याक्सिनहरू रोग लागिसकेपछि दिने होइन त, रोग नलागोस् भनेर दिने हो। त्यसै गरी कतिपय सप्लिमेन्टहरू यति छन्, भिटामिन सप्लिमेन्टहरू छन् कि जुन हाम्रो समस्या नआउनुभन्दा पहिला दिने हो, समस्या आइसकेपछि त्यसलाई दिँदाखेरि खासै त्यो तपाईँको काम हुँदैन। जस्तो कि रानीखेत लाग्यो, गम्बरो लाग्यो, हामीले अब यो रोग लाग्यो भनेर उपचार गर्नुमा पैसा पनि खर्च हुन्छ र त्यसको रोकथाम गर्न पनि निकै नै गाह्रो हुन्छ। त्यसै गरी तपाईँको कुखुरा पालनमा पनि अन्य समस्या आइसकेपछि त्यसको रोकथाम गर्न निकै नै गाह्रो पर्छ। त्यही भएर पहिले नै हामीले त्यो रोग नलागोस् भनेर चाहिँ सप्लिमेन्टहरू समय समयमा चलाउनु पर्ने हुन्छ, जसले गर्दा कुखुराको वृद्धि विकास पनि राम्रो हुन्छ, जसले गर्दा कुखुराहरू कम दानामा खाएर वेट आउँछ र जसले गर्दा तपाईँको हेर्ने भने हामीले धेरै लामो समय चाहिँ कुखुरा पाल्न पर्ने हुन्छ, जसले गर्दा हामीले सही समयमा सही तपाईँको डोजहरू दबाईहरू हामीले समयमा चलायौँ भने कुखुराहरू सही समयमा कम लागतमा पनि उत्पादन हुन्छ। यदि साथीहरू हजुर यस्तै सुविधा चाहनुहुन्छ या कुखुरा पालन सम्बन्धी अन्य जानकारी केही चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।